सडकमा छोरी मर्दैछ, देशमा प्रत्यक्ष अमेरिकी सेना भित्राइँदैछ, फेरि पनि हामी मौन छौँ। मलाई त लाग्छ हामी मान्छेका नाममा गद्दार हौँ, गद्दार। यदि एमसीसीमा ल्याप्चे हानेर तपाईँ झापा आएको खण्डमा आउने कुनै चुनाव लड्न लायक छोड्ने छैनौँ। संविधान जारी भएको दिन यही सडकमा निक्लेर संविधानको विरोध गरेको म योगेन्द्र खनाल आज तिम्रो त्यही संविधानमाथि एउटा प्रोजेक्ट आएर कुल्चिँदा तिमी टुल्ल परेर हेर्छौ भने म त साँच्चै अमरसिंह थापाकै सन्तान हो, तिमी त हिजडा हौ। जसरी सिक्किम एउटा लेन्डुप दोर्जेले भारतमा मिलायो, यहाँ पनि धेरै लेन्डुपहरू जन्म भइसकेका छन्। धन्यवाद निरञ्जनज्यू। यो विकराल अवस्थामा पनि आफ्नो माटोको लागि, आफ्नो स्वाधीनताको लागि, आफ्नो सार्वभौम सत्ता सम्पन्नताको लागि सडकसम्म आउनुहुने सम्पूर्ण राष्ट्रवादी युवाहरूलाई सबैभन्दा पहिला अन्तरात्माबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मित्रजन, हामीले बुझ्न नसकेको कुरो परिवर्तनका नाममा परिवर्तन गर्दा गर्दै हाम्रा नेताज्यूहरू मुलुकै परिवर्तन गर्ने सङ्घारमा पुगिसक्दा पनि अझै हामीलाई तातो लागेको छैन। मित्रजन, बोल्छ कि बोल्दैन यो मन? के हामी एकचोटि आफ्नो नारीलाई समातेर हेरौँ, यो नारीमा पानी बग्दैछ कि रगत बग्दैछ? बलभद्र कुँवरले जगेर्ना गरेको मुलुक, भक्ति थापा र भीमसेन थापाले लडेर बचाएको मुलुक, लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा एकपछि अर्को यसका 971 ठाउँमा प्रत्यक्ष सीमा मिच्दा पनि हामी बोलेका छैनौँ, हामी बोलिनौँ। हामी छोरीचेली बीच सडकमा बलात्कार भएर फ्यालिन्थे, हामी बोल्दैनौँ। हामी के हिजडा हो? हिजडा पनि अब आफ्नो न्यायको लागि सडकमा निक्लियो, हामीलाई अन्याय भनेर बोल्न थाल्यो। तर तथाकथित हामी राष्ट्रवादी, तथाकथित राजनीतिक दलको दाम्लो बाँधेर घरमा बसेर भाषण ठोक्ने, फेसबुकमा हेर्ने, युट्युबमा बोल्ने, तर सिमाना मिचिँदैछ, सडकमा छोरी मर्दैछ, देशमा प्रत्यक्ष अमेरिकी सेना भित्राइँदैछ, फेरि पनि हामी मौन छौँ। मलाई त लाग्छ हामी मान्छेका नाममा गद्दार हौँ, गद्दार। मानवताका नामका गद्दार हौँ हामी। लाज हुन्छ हामीलाई हाम्रो सन्ततिको अगाडि आँखा जुदाएर बोल्न। एउटा पितालाई अब लाज हुनुपर्छ, छोरी तेरो लागि बनाएको समाज मैले यही हो भनेर बोल्न पनि लाज हुनुपर्छ। एउटा नेतालाई म प्रत्यक्ष रूपमा आज पहिलो दोस्रो दिन म यति नै बताउन चाहन्छु, झापावासी माननीयज्यूहरू एक्का राख्नुहोस्। यदि एमसीसीमा ल्याप्चे हानेर तपाईँ झापा आएको खण्डमा आउने कुनै चुनाव लड्न लायक छोड्ने छैनौँ। झापाका माननीयज्यूहरू यहाँ हेक्का राख्नुहोस्। यो छातीमा पानी बगेको छैन मान्यवर। हामी पटक पटक प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा भागीरथी र निर्मला लगायत 971 ठाउँमा देशका स्तम्भहरू गुमाइसकेका छौँ। तथाकथित परिवर्तनका नाममा हामीले दलाललाई आफ्नो नेता मान्दै आइरहेका छौँ। एमसीसीको विषयमा लामो चल्छ यो कार्यक्रम, आज म धेरै बोल्न चाहन्न, यति मात्रै बोल्छु। संविधान जारी भएको दिन यही सडकमा निक्लेर संविधानको विरोध गरेको म योगेन्द्र खनाल आज तिम्रो त्यही संविधानमाथि एउटा प्रोजेक्ट आएर कुल्चिँदा तिमी टुल्ल परेर हेर्छौ भने म त साँच्चै अमरसिंह थापाकै सन्तान हो, तिमी त हिजडा हौ। तिम्रो 95 अर्ब भन्दा बढीको 10 वर्ष लाएर बनाएको संविधानमाथि अमेरिकाको एउटा सानो प्रोजेक्ट आएर तिमी माथि बस्छु भन्दा नतमस्तक भएर तिमी कफी सपमा टुल्छौ भने हेक्का राख, तिमी बहादुर होइनौ, तिमी नामर्द हौ, हिजडा हौ। सम्झ, संविधान जारी भएको दिन पनि मैले यसै गरी विरोध गरेको थिएँ, यही बोलेको थिएँ। आज पनि म भन्छु, यहाँ दल होइन दलालले प्रतिनिधित्व गर्दैछन्। जसरी सिक्किम एउटा लेन्डुप दोर्जेले भारतमा मिलायो, यहाँ पनि धेरै लेन्डुपहरू जन्म भइसकेका छन्। राष्ट्रवादी मित्रहरू सशक्त बन्नुहोस् र विशेष गरी झापाली माननीयहरू पनि विचार गर्नुहोस्। तपाईँले देश बेच्न सक्ने सिग्नेचर गर्नुहुन्छ भने हामी पनि जङ्गल पस्दैनौँ, यही मुक्ति चोकमा तपाईँको पथ गर्न निक्लिनेछौँ। आज सुरुवात मात्रै हो, यति कुरो लेखेर राखिदिनुहोस्। आन्दोलनको सुरुवात भइसकेको छ। बम पड्काउन मान्छे चाहिँदैन, बम आफै पनि पड्किन्छ, ढुङ्गा आफै बोल्छ। विशेष गरेर सुरक्षाकर्मी मित्रहरूलाई म आभार व्यक्त गर्दछु। जस्तो सङ्ख्यामा भए पनि जुन सम्मान देखाउनु भएको छ त्यसको लागि मेरो अन्तर आत्मादेखि नै म पनि एउटा राष्ट्रको सिन्दुर पर राखेर सडकबाट देशको निम्ति बोल्न आएको युवा, म फेरि पनि तपाईँलाई यहाँबाट नमन व्यक्त गर्दछु। अर्को कार्यक्रममा निरन्तर कार्यक्रम जारी रहन्छ, हामी खबरदारी गर्ने नै छौँ। आज म बढी बोल्न चाहन्न, तर यति कुरो याद राख्यौँ, झापाली माननीयज्यूहरूले विशेष विशेष निगरानी राख्नुहोला, अन्यथा चुनाव लड्न लायक रहनुहुन्न। धन्यवाद। जय नेपाल, जय नेपाल।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.